बिबिसी नेपाली सेवाको साझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आज सम्पन्न स्थानीय तहको चुनावमा करिब 64% मत खसेको निर्वाचन आयोगको प्रारम्भिक अनुमान, प्रमुख निर्वाचन आयुक्त भन्छन्।
निर्वाचन आयोगले अपेक्षा गरे अनुसार मतदान भएन कि भन्ने हामीलाई लागेको छ। यसका कारणहरू पहिल्याउन त बाँकी नै छ।
विभिन्न जिल्लामा मतदान कस्तो रह्यो?
अवाञ्छित गतिविधिहरू केही पनि भएनन्, एकदम शान्तिपूर्ण रूपमा चाहिँ इलाममा मतदान सम्पन्न भयो।
सप्तरी लगायतका केही जिल्लाहरूको मतदान केन्द्रमा मतदान प्रारम्भ भए लगत्तै झडपहरू भएको थियो।
हाम्रा संवाददाताहरूसँग कुराकानी। स्याङ्जामा मतदाता बोकेको एउटा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु र अन्तर्राष्ट्रिय प्रसङ्गमा आर्थिक सङ्कट समाधान हुन समय लाग्ने श्रीलङ्काका नयाँ प्रधानमन्त्रीको भनाई। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। नेपालमा आज स्थानीय तहका निम्ति भएको चुनाव आम रूपमा शान्तिपूर्ण ढंगले सम्पन्न भएको अघि साँझ निर्वाचन आयोगले जनाएको छ। बिहान 7 बजे खुलेका मतदान केन्द्रहरू साँझ 5 बजे बन्द हुने भए पनि कतिपय मतदान केन्द्रमा त्यतिखेरसम्म जम्मा भइसकेका मतदाताहरूले मत हाल्न पाएका थिए। प्रारम्भिक विवरण अनुसार 64% जति मतदाताले मतदानमा भाग लिएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताएका छन्। अपेक्षा गरिए भन्दा उक्त सहभागिता कम भएको उनले बताए। कुल 753 स्थानीय तहका निम्ति भएको यो चुनाव सन् 2015मा जारी गरिएको नयाँ संविधान अन्तर्गत भएको दोस्रो हो। संघीय लोकतान्त्रिक गणतन्त्र अँगालेको संविधानले स्थानीय तहहरूलाई कार्यकारी र विधायकी मात्र होइन केही न्यायिक अधिकार पनि दिएको छ। मत परिणामहरू आउन केही दिन लाग्ने बताइएको छ। श्रीलङ्काका नयाँ प्रधानमन्त्री रनिल विक्रमसिंघेले उनको देशको आर्थिक सङ्कट सुध्रिन केही समय लाग्ने बताएका छन्। पद सम्हालेपछि दिएको पहिलो अन्तर्वार्तामा बीबीसीलाई उनले भारत र जापानसँग तत्काल सहयोगको निम्ति अनुरोध गरेको बताए। देशमा भोकमरीको सङ्कट नआउने तर अर्थतन्त्रलाई ठिक पार्न समय लाग्ने उनले बताए। बीबीसी संवाददाता रजनी वैद्यनाथन भन्छिन्,
A stark message from Sri Lanka's
प्रधानमन्त्रीले स्पष्ट चेतावनी दिएका छन् र यहाँको आर्थिक सङ्कट समाधान हुन 1-2 वर्ष लाग्न सक्ने भनेका छन्। बीबीसी संवाददाता रजनी वैद्यनाथनको भनाई। उनका पूर्ववर्ती महिन्दा राजपक्षे पद त्याग्न बाध्य भएको 4 दिनपछि उनलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको थियो। पश्चिमा देशहरूतर्फ जान खोजिरहेका युक्रेनीहरूले उनीहरूलाई रुसी सुरक्षा अधिकारीहरूले इस्टोनियाली सिमानामा चर्को सोधपुछ गरेको गुनासो गरेका छन्। इस्टोनियाको एउटा मुख्य नाका नार्भा हुँदै आएका युक्रेनी पुरुषहरूले उनीहरूलाई परिवारबाट अलग पारिएको, सम्पूर्ण शरीर चेकजाँच गरिएको अनि रुसी सुरक्षा एजेन्सी एफएसबीका अधिकारीहरूले घण्टौं सोधपुछ गरेको बताएका छन्। नार्भा स्थित बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरका अनुसार इस्टोनिया प्रवेश गर्ने अधिकांश मारियोपलबाट भागेकाहरू हुन्। उनले भने,
Young men in particular are examined for any paramilitary tattoos.
खास गरी युवा पुरुषहरूको शरीरमा अर्धसैन्य बल संकेत गर्ने ट्याटु छ कि भनेर हेरिएको तथा काँधमा बन्दुक राखेर हानेको चिन्ह वा घाउखत थियो कि भनेर हेरिएको थियो। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरको भनाई। ब्रिटिस सैनिक जासुस निकायले भनेको छ, पूर्वी युक्रेनमा एक नदी तर्ने कोसिस गर्ने क्रममा रुसी सेनाको एक बटालियनले उसको लगभग सबै बख्तरबन्द गाडी गुमाएको छ। युक्रेनी फौजले सिभर्स्की दोनेत्समा पन्टुन पुलमा गोलाबारी गरेपछि सो क्षेत्रमा जलेका दर्जनौं ट्याङ्कहरूको दृश्य देखिएको थियो। सो लडाईँमा कति रुसी सैनिक मारिए भन्ने थाहा भएको छैन। युकेको रक्षा मन्त्रालयले सो घटनाले रुसी कमान्डरहरूमा रणमैदानमा प्रगति गर्न परिरहेको दबाव झल्काउने बताएको छ। मस्कोले यसबारे कुनै टिप्पणी गरेको छैन। अन्य क्षेत्रमा रुसी फौज अघि बढिरहेको छ। रणनीतिक महत्त्वको रुबिज्ने नगर उसले कब्जा गरेका विवरण आएका छन्। सम्पन्न देशहरूको समूह G7 का विदेश मन्त्रीहरूले युक्रेनलाई थप सैन्य सहयोगको बाचा गरेका छन्। जर्मनीमा भएको बैठकमा सहभागी युक्रेनका विदेश मन्त्री डिमित्रो कुलेबाले G7 देशहरूलाई रुसी सम्पत्ति जफत गरेर युक्रेनको पुनर्निर्माणको निम्ति उपलब्ध गराउन आह्वान गरे। साथै युक्रेनको कृषि उत्पादनहरूको निर्यातका निम्ति बाटो खोज्नै पर्ने पनि उनले बताए। युद्धले निम्त्याउन सक्ने विश्व खाद्य सङ्कट कसरी टार्ने भनेर युक्रेनका कृषि मन्त्रीले G7 का कृषि मन्त्रीहरूसँग पनि छलफल गर्दैछन्। र विश्वका सबभन्दा धनी व्यक्ति इलन मस्कले उनले ट्विटरको स्वामित्व लिने प्रस्तावित कार्य अस्थायी रूपमा स्थगन गरेको बताएका छन्। उक्त सामाजिक सञ्जालमा 5% भन्दा कम मात्रै नक्कली एकाउन्ट भएको भन्ने विषयबारे प्रमाण अझै कुरिरहेको उनले बताए। गत महिना ट्विटरको सञ्चालक समितिले टेस्लाका मालिक मस्कले 44 अर्ब डलरमा ट्विटरको बहुमत सेयर किन्न गरेको प्रस्ताव स्वीकारेको थियो। मस्क आफै पनि ट्विटरको निकै सक्रिय प्रयोगकर्ता हुन्। उनका 9 करोड 20 लाख फलोवरहरू छन्। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साझपखमा पुनः स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा प्रारम्भिक अनुमान अनुसार देशभरि करिब 64% मत खसेको जनाएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले खसेको मत चाहिँ सन्तोषजनक नरहेको स्वीकारे, तर देशभर चाहिँ छिटफुट अप्रिय घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको आयोगले जनाएको छ। केही स्थानमा मतगणना पनि सुरु भएको छ। प्रदीप बस्यालको रिपोर्ट।
साँझ पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अपेक्षा अनुरूप मतदाताको सहभागिता हुन नसकेको बताएका हुन्।
आज यो प्रारम्भिक अनुमान हो, यसमा बढोत्तरी हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। 64% मतदान भएको अहिले प्रारम्भिक अनुमान छ र मलाई लाग्छ यसको हाराहारीमै मतदान होला भन्ने छ। र निर्वाचन आयोगले अपेक्षा गरे अनुसार मतदान भएन कि भन्ने हामीलाई लागेको छ। यसका कारणहरू पहिल्याउन त बाँकी नै छ।
संघीय राजधानी काठमाडौँमै पनि हालसम्म प्राप्त जानकारी अनुसार 52% मात्र मत खसेको उनले बताए। देशैभरि एकै चरणमा मतदान गराइएकाले सुरक्षामा केही कमजोरी हुन गएको पनि उनले स्वीकारे।
एकै चरणमा निर्वाचन गर्नु परेको कारण अलिकति चाहे जस्तो सुरक्षा बन्दोबस्त हुन नसकेको हो कि भन्ने आयोगले प्रारम्भिक अनुमान गरेको छ।
तर अघिल्लो स्थानीय चुनावभन्दा उल्लेख्य रूपमा कम मत खसेको कारणबारे निर्वाचन आयोगका एकजना पूर्व सचिव शारदा प्रसाद त्रितालले भने,
एउटा कारण त यो गठबन्धन हुँदाखेरि कतिपय व्यक्तिहरूले एकदम पार्टीप्रति प्रतिबद्ध हुँ भन्नेहरूले यो गठबन्धनलाई मन नपराएर चाहिँ अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्न मन नलागेर नगरेको पनि हुनसक्छ। 74मा चाहिँ नयाँ संविधान बनेपछि पहिलो स्थानीय निर्वाचन थियो होइन, अथवा सबै खालका निर्वाचनहरू त्यो वर्ष भएका थिए। त्यतिखेर मान्छेलाई जति उत्साह थियो, यो 5 वर्षको चाहिँ अवधिमा भएको कामहरूले गर्दाखेरि अलिकति उत्साह घटेको पनि हुनसक्छ।
करिब 18वटा स्थानीय तहको मतगणना अब त्यहाँका केही मतदान केन्द्रमा पुनर्निर्वाचन गरिएपछि मात्र हुने प्रमुख आयुक्त थपलियाले बताए। मुलुक सङ्घीय संरचनामा गएपछि स्थानीय तहको चुनाव भएको यो दोस्रो पटक हो। यस निर्वाचन मार्फत कुल 753 स्थानीय तहमा 35,221 प्रतिनिधि निर्वाचित हुनेछन्। आयोगका अनुसार 1,45,011 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। 390 जना भने निर्विरोध भइसकेका छन्। स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 79 दल दर्ता भएकामा 65वटाले मनोनयन दर्ता गराएका थिए। आयोगका अनुसार यसपालि कुल 1,77,33,723 मतदाता मतदानका लागि योग्य थिए। प्रदीप बस्याल, बिबिसी, काठमाडौँ।
आज सम्पन्न चुनावबारे हामीले देशका विभिन्न स्थानमा रहेका हाम्रा संवाददाताहरूसँग कुराकानी गरेका छौँ। साथी शरद केसीले इलाम स्थित संवाददाता सीता निरौला र दार्चुला स्थित संवाददाता मन्जु कल्यालसँग सो क्षेत्रका चुनावी गतिविधिबारे जानकारी मागेका छन्।
दिउँसो चाहिँ एक दुई ठाउँमा त्यस्तो तनाव सृजना हुने अवस्था चाहिँ भए पनि पछि चाहिँ त्यो अवस्था चाहिँ साम्य भएर शान्तिपूर्ण वातावरणमा नै मतदान चाहिँ सम्पन्न भएको छ।
सीताजी, इलामको आज दिनभरिको स्थिति कस्तो थियो?
इलाममा आज एक छिटफुट ठाउँमा चाहिँ वर्षाले केही अवरोध पनि गर्न खोजेको थियो, तर पनि त्यस्ता अवाञ्छित गतिविधिहरू केही पनि भएनन्। एकदम शान्तिपूर्ण रूपमा चाहिँ इलाममा मतदान सम्पन्न भयो।
मौसमी प्रतिकूलताले केही अप्ठ्यारो पार्यो भन्नुभयो सीताजीले इलाममा। मन्जुजी, दार्चुलामा शैल्य शिखरको ग्वानीमा प्रहरीले हवाई फायर गर्नु पर्यो भन्ने समाचार सुनिएको थियो, के भएको थियो त्यहाँ?
त्यहाँ चाहिँ गठबन्धनका कार्यकर्ता र एमालेका कार्यकर्ताका बीचमा चाहिँ झडप हुने अवस्था भएपछि मतपेटिकाहरूलाई चाहिँ सुरक्षित अवस्थामा राख्नको लागि चाहिँ त्यसरी हवाई फायरहरू चाहिँ गर्नु परेको थियो। त्यो झडप चाहिँ साम्य भइसकेपछि पुनः मतदान सुरु गरी शान्तिपूर्ण रूपमा सम्पन्न भएको अवस्था हो। शैली शिखर नगरपालिका वडा नम्बर 6 ग्वानीमा दुईवटा मतदान केन्द्र रहेको थियो र यो चाहिँ पशुपति भवन मावि केन्द्रमा चाहिँ यो अवस्था चाहिँ सिर्जना भएको थियो।
सीताजी, इलाम खास गरेर एकीकृत समाजवादीका नेता झलनाथ खनालको पनि गृह जिल्ला हो, नेकपा एमालेका नेता सुभाष नेमाङको गृह जिल्ला हो। त्यहाँ राजनीतिक प्रतिष्ठा पनि गाँसिएको भन्ने चर्चा भइरहेको छ, के प्रतिक्रिया दिए नेताहरूले?
इलाममा सुभाष नेम्बाङ संविधान सभाका अध्यक्ष भनौँ, उहाँले आफैले अध्ययन गरेको महेन्द्र रत्न बहुमुखी क्याम्पसमा मतदान गर्नुभयो। उहाँले चाहिँ प्रतिक्रिया दिँदा सिंहदरबारको अधिकार चाहिँ अब जनतामा जाने भएकोले मतदानमा सबैलाई चाहिँ सहभागी हुन चाहिँ आग्रह गर्नुभएको थियो। झलनाथ खनालले सूर्योदय नगरपालिका 9 को राष्ट्रिय आधारभूत विद्यालयबाट चाहिँ मतदान गर्नुभयो र उहाँले चाहिँ नेतृत्व नवीकरण गर्ने ऐतिहासिक अवसर हो यो र विकास निर्माणको आधार तयार गर्ने चाहिँ स्थानीय तह भएकोले यो स्थानीय निर्वाचन चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने व्याख्या गर्नुभयो।
मन्जुजी, सदरमुकाम खलङ्गा भन्दा कालापानी क्षेत्रतिर लाग्दाखेरि चाहिँ त्यहाँ तिङ्कर र छाङ्रुको मतदानको बारेमा अलि भनिदिनुहोस् न।
ब्यास गाउँपालिका वडा नम्बर 1 त्रिदेशीय सीमा नाकामा अवस्थित र एकदमै विकट वडाको रूपमा पनि र गाउँपालिकाको रूपमा पनि रहेको छ। ब्यास गाउँपालिका वडा नम्बर 1मा चाहिँ दुईवटा मतदान केन्द्र रहेको छ। कैलाशपति छाङ्रुमा 375 जना मतदाता रहेकोमा 219वटा मत खसेको छ र तिङ्करमा 231 मतदाता रहेकोमा चाहिँ 136 मत खसेको छ। यो निर्वाचन अधिकृत कार्यालय ब्यास गाउँपालिकाले तथ्याङ्क उपलब्ध गराएको थियो।
सीताजी, विकटताको कुरा गर्यौं हामीले, अब उतातिर ताप्लेजुङको मतदान कस्तो रह्यो दुर्गम ठाउँहरूमा?
ताप्लेजुङको एकदमै विकट फक्तालुङ गाउँपालिकाको ओलाङचुङ गोला, घुन्सा र याङमा र ग्याब्ला मतदान केन्द्र हुन्। ओलाङचुङ गोलामा जम्मा 276 जना मतदाता रहेकोमा चाहिँ 85 मत मात्र खसेको छ। त्यहाँ चाहिँ 43 महिला र 42 पुरुषहरू चाहिँ मतदानमा सहभागी भएको भन्ने चाहिँ ओलाङचुङ गोलाका मतदान अधिकृत मोहन अर्यालले मलाई जानकारी गराउनु भएको छ। त्यसै गरेर घुन्साको मतदान अधिकृत गङ्गाबहादुर इङ्नामसँग चाहिँ मैले सम्पर्क गरेको थिएँ। उहाँका अनुसार घुन्सामा जम्मा 166 मतदाता रहेकोमा 44 जना पुरुष र महिला 37 जना चाहिँ सहभागी भएका छन्। त्यसो गर्दाखेरि जम्मा 81 मत झर्यो भने याङमामा चाहिँ जम्मा 60 जना मतदाता रहेकोमा जम्मा 14 मत मात्रै झरेको भन्ने जानकारी आएको छ।
मन्जुजी, तिङ्कर र छाङ्रुमा निकै कम मात्रै भोट पर्यो, कारण के हो?
त्यहाँको बासिन्दाहरू 6 महिना जिल्ला सदरमुकाम खलङ्गामा बसोबास गर्ने र 6 महिना ब्यास गाउँपालिकाको वडा नम्बर 1मा नै बसोबास गर्ने गर्छन् र यसपालि गर्मी मौसममा चाहिँ उनीहरूको बसाइ अब ब्यासमा नै सर्ने भएकाले एक हप्ता पहिला नै अब मतदानको लागि जिल्ला सदरमुकामबाट चाहिँ उनीहरूको बसाइ तिङ्कर छाङ्रुमा नै सरेको हो। र यसमा चाहिँ कतिपय अब मतदाताहरू छुट्नुको कारण भने अब नेपालबाट बाटोघाटो नभएर अब सहजै रूपमा जान नसक्ने बुढापाकाहरू अनि कोही साना साना बच्चा भएकाहरू चाहिँ एकजना चाहिँ घरमै बच्चाहरूलाई स्याहारेर बस्नुपर्ने त्यो अवस्था भएकाले कतिपय मतदाताहरू छुटेको अवस्था हो।
दार्चुलाको त्यो विकट गाउँमा मतदान कम हुनुको कारण सुनिहाल्नुभयो सीताजी, तपाईँको त्यहाँ निकै कम मत खस्नुको कारण त्यो क्षेत्रमा के हो, के बुझ्नु भएको छ तपाईँले त्यो विकट ठाउँको?
त्यहाँ चाहिँ अधिकांश मान्छेहरू अब गोठमा जाने चौरी लिएर, त्यो भएर पनि अब कति आउन सकेनन् होला। साँझ 5 बजीसम्म पनि हामीहरूले पर्खेर बस्यौँ भन्नुहुन्थ्यो र कति चाहिँ अब काठमाडौँतिर बस्ने भएको कारणले गर्दाखेरि पनि आउन सक्नु भएन, हामीहरू पर्खेर चाहिँ बस्यौँ, एकदमै थोरै मत झऱ्यो भनेर त्यहाँ मतदान अधिकृतले मसँग कुरा गर्नुभएको थियो।
साथी शरद केसीले नै विवादका कारण कतिपय केन्द्रमा मतदान स्थगित भएको कर्णाली प्रदेशको अवस्थाबारे जुम्ला स्थित संवाददाता कृष्णमाया उपाध्यायसँग जानकारी लिएका छन्।
कालीकोटमा राजनीतिक दलका कार्यकर्ता बीच विवाद हुँदाखेरि चाहिँ उहाँहरूले आफ्ना आफ्ना कार्यकर्तालाई चाहिँ मतदान केन्द्रमा आइसकेपछि फिर्ता पठाइदिँदा विवाद भएर कालीकोटको दुईवटा मतदान केन्द्रमा मतदान कार्य स्थगित भएको चाहिँ त्यहाँका प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिनुभएको छ। हुम्लाको महादेव मावि दारमा र मालिका माध्यमिक विद्यालय खार्पु मतदान केन्द्रमा पनि मतदान कार्य स्थगित भएको प्रदेश निर्वाचन आयोगको कार्यालय सुर्खेतले जनाएको छ। अब यसै गरी सुर्खेतको सिन्ता गाउँपालिकाको भगवती माध्यमिक विद्यालयको खनेटा मतदान केन्द्रमा पनि मतदान स्थगित भएको त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। त्यसै गरी जुम्लाको गुठीचौर गाउँपालिकाको वडा नम्बर 3 शङ्कर बहुद्देश्य माध्यमिक विद्यालयको मतदान केन्द्रमा मतदाता परिचय पत्र च्यातिँदाखेरि चाहिँ विवाद उत्पन्न भएर स्थगित भएको जानकारी आएको छ। तर समग्रमा हेर्दाखेरि चाहिँ कर्णाली प्रदेशको 10वटा जिल्लाको 79वटा स्थानीय तहमध्ये अन्यत्रमा शान्तिपूर्ण तरिकाले मतदान कार्य सकिएको र कतिपय मतपेटिका चाहिँ गाउँपालिका नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालयमा पुगिसकेको छ भने कतिपय टाढाको ल्याउँदै गरेको सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले जानकारी दिनुभएको छ।
नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले पनि चुनावमा भाग लिएको छ त्यो प्रदेशमा, र प्रवक्ता खड्ग विश्वकर्माको जिल्ला कालीकोट हो, त्यहाँको अवस्था कस्तो रह्यो?
त्यहाँको कुरा गर्दाखेरि अन्यत्र सबैतिर एकदमै राम्रो भयो, तर यो राजकोट नगरपालिकाको वडा नम्बर 4 मा रहेको मस्ट आधारभूत विद्यालय सिउनाको चाहिँ मतदान केन्द्रको मतदान कार्य स्थगित भएको छ। यसको अर्को जेठ गते गर्ने निर्णय गरिसकेको छ मुख्य निर्वाचन अधिकृतको कार्यालयले। यसै गरी यो पताल झरना गाउँपालिकाको वडा नम्बर 6 को जनता मावि खार्दु मतदान केन्द्रमा पनि राजनीतिक दलका कार्यकर्ता बीच विवाद हुँदा माथिबाट ढुङ्गा मुढा खसाल्दाखेरि त्यहाँ पनि स्थगित भएको त्यहाँको प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ।
पश्चिम रुकुममा झडपका घटनाहरू लगातार आइराखेका थिए, मतदानमा त्यस्तो के भएन?
पश्चिम रुकुममा पनि झडपको घटनाहरू बाहिर आए, तर चाहिँ केही समय स्थगित भए पनि पछिल्लो समयमा राम्रोसँग सम्पन्न भयो भन्ने खबर चाहिँ आएको छ। 6वटा स्थानीय तहमध्ये यो 139वटा मतदान केन्द्रमा राम्रोसँग सम्पन्न भएको छ भन्ने सहायक प्रमुख जिल्ला अधिकारी दिल्ली खड्काले जानकारी दिनुभएको छ।
मध्य प्रदेशमा चाहिँ केही ठाउँमा झडप भएका विवरण आएका छन्। त्यसबारे साथी सञ्जय ढकालले जनकपुर स्थित संवाददाता ब्रिज कुमार यादवलाई सोधेका छन्।
सप्तरी लगायतका केही जिल्लाहरूको मतदान केन्द्रमा मतदान प्रारम्भ भए लगत्तै झडपहरू भएको थियो र त्यसमा खास गरी मतदान गर्ने क्रममा एकपक्षीय भयो, निर्वाचनका कर्मचारीहरू पूर्वाग्रही भए जस्ता विषयहरूलाई लिएर त्यहाँ विवाद भएको थियो।
अनि स्थगित गर्नु पर्यो कि त्यहाँ पछि सुचारू हुन सक्यो?
धेरै ठाउँमा केही बेरमै सुचारू भयो, तर समग्र रिपोर्ट अहिलेसम्म आइपुगेको छैन।
समग्रमा चाहिँ आजको चुनावको माहौल कस्तो रह्यो मध्य प्रदेशमा?
अत्यन्त उत्साहजनक वातावरणमा मतदान भएको देखिएको छ। मतदाताहरू अत्यन्त उत्साहित थिए। यो
कति प्रतिशत मत खसेको हुन सक्ने अनुमान छ?
अब निर्वाचन आयोगले डाटा सार्वजनिक गरिसकेको छैन, किनभने अहिले पनि केही स्थानहरूमा मतदान भइरहेकै छ।
अहिले हामी 7 बजे तपाईँसँग कुरा गर्दाखेरि पनि त्यहाँ जारी छ। त्यसो भए
5 बजेसम्म लाइन बसेका मतदान केन्द्रभित्र प्रवेश गरिसकेकाहरूले मतदान गर्न पाउने प्रावधान छ, त्यसअनुसार त्यो मतदान चालु छ। र यसको खासमा कारण के हो भने दिउँसो हावाहुरी चलेको थियो र पानी पनि परेको थियो, त्यो भएर ठाउँ ठाउँमा मतदान अवरुद्ध भएको थियो। झन्डै झन्डै 1 घन्टा मतदान अवरुद्ध भएको थियो, त्यसले गर्दा पनि अलिक ढिलाइ भएको हो।
यो मौसम पूर्वानुमान महाशाखाले पनि आज पानी पर्न सक्ने, हावाहुरी आउन सक्ने भनेर सचेत गराएको थियो। त्यो अनुसारको व्यवस्थापन चाहिँ हुन सकेको थियो कि थिएन मतदान केन्द्रहरूमा?
त्यो भएको थिएन। यो सकभर मतदान केन्द्रहरूमा जुन व्यवस्था गर्न भनिएको थियो त्यो अनुसारको व्यवस्था देखिएन र पानी पर्दा जम्मै त्यो भिज्ने स्थिति थियो। त्यो भएर 1 घन्टा कतिपय ठाउँमा, कतिपय ठाउँमा त्योभन्दा कम समय मतदान अवरुद्ध भएको थियो।
मतगणनाको काम चाहिँ कहिलेदेखि सुरु गर्ने कुरा भइरहेछ?
अब धेरै ठाउँमा मतगणना आज रातिबाटै गर्ने तयारी गरिएको छ। अब यो सम्बन्धित पालिकाकै केन्द्रमा गर्ने भनिएकोले मतपेटिकाहरू ल्याउन पनि सहज छ। त्यो भएर अधिकांश ठाउँमा रातिबाट मतगणना सुरु हुन सक्छ।
अनि मतदान मतगणनाको सुरक्षा व्यवस्था कस्तो छ, कस्तो बनाइया छ?
नेपाल प्रहरी र सशस्त्र प्रहरीले मतदान स्थलको पनि सुरक्षा दिएको थियो र मतगणना स्थलको पनि सुरक्षा उनीहरूले दिइरहेका छन् र सुरक्षा अवस्था हेर्दा त्यो सन्तोषजनक नै मान्नुपर्छ।
जनकपुर स्थित संवाददाता ब्रिज कुमार यादव साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब लागौं गण्डकी प्रदेशतर्फ। त्यहाँ पोखरा स्थित संवाददाता नारायण कार्कीलाई साथी सञ्जय ढकालले नै केही बेर अघि सम्पर्क गरी समग्रमा चुनावी दिनको माहौल कस्तो रह्यो भनी सोधेका छन्।
यो गण्डकी प्रदेशमा चाहिँ समग्रमा चाहिँ चुनाव चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ होइन। र चाहिँ मैले चाहिँ प्रदेश निर्वाचन अधिकारी भवनाथ पराजुलीसँग कुराकानी गर्दाखेरिमा यो चाहिँ कहीँ पनि गण्डकी प्रदेशमा कहीँ पनि मतदान चाहिँ स्थगित भएको अवस्था छैन।
त्यहाँ मतदाताहरू कतिको उत्साहित थिए, कति प्रतिशत जति मतदान भएको अनुमान छ?
अब मतदाताहरू चाहिँ अब के छ भने विगतको तुलनामा अलिकति कम मतदान भएको हो कि भन्ने आकलन गरिएको छ र तैपनि 65% जति मतदान भएको चाहिँ समग्रमा त्यति मतदान भएको चाहिँ अनुमान गरिएको छ।
त्यहाँ एउटा दुर्घटना भएर ज्यान गएको दुखद खबर पनि आएको छ, त्यो के भएको थियो?
यो स्याङ्जामा चाहिँ वालिङ नगरपालिकामा को चाहिँ अलिक भित्री ग्रामीण भेगमा चाहिँ अलिकति कच्ची बाटोमा अब आज मतदानको दिनमा हुन्छ गाडी चलाउन चाहिँ निषेध गरिएको थियो, तर केही मतदाताहरू र अरू पनि एउटा चाहिँ जिपमा आउँदाखेरिमा चाहिँ दुर्घटना भएर चाहिँ 14 जनाको दुखद निधन भएको छ। एउटै वडाका 8-9 जनाको त्यहाँ पोखरामा उपचार भइरहेको छ, केहीको अवस्था अलिकति जटिल छ। त्यो एउटा चाहिँ दुखद दुर्घटना चाहिँ हुन पुगेको छ।
आज यो चुनावको दिन मौसमको पनि चिन्ता गरिएको थियो, पानी पर्ने अथवा हावाहुरी आउन सक्ने भन्ने खालका कुरा पनि आएका थिए। गण्डकी प्रदेशमा तपाईँको पोखरा वरपर कस्तो रह्यो समग्रमा स्थिति?
यो चाहिँ पानी पर्न सक्ने भन्ने सचेत गराइए पनि गण्डकी प्रदेशमै चाहिँ पानी परेन, बरु चाहिँ के भयो भने त्यसको चाहिँ विपरीत चर्को घामका कारण चाहिँ मतदाताहरूलाई अलिकति चाहिँ दिउँसो चाहिँ मतदान गर्न चाहिँ अप्ठ्यारो चाहिँ महसुस गरेका थिए। तैपनि घामको पनि परवाह नगरी चाहिँ मतदाताहरू लाइनमा लागेका थिए। बरु चाहिँ अपराह्न चाहिँ 4:30 बजेपछि केही ठाउँमा चाहिँ छिटपुट वर्षा भयो, त्यसले गर्दाखेरिमा चाहिँ अलिकति मतपेटिकाहरू ल्याउनलाई होइन त्यो अलिकति समस्या उत्पन्न भयो भन्ने चाहिँ कुरा आइरहेको।
पोखरा स्थित संवाददाता नारायण कार्की साथी सञ्जय ढकालसँग कुरा गर्दै।
साथी सञ्जीव गिरीले विराटनगर स्थित संवाददाता विक्रम निरौलासँग जानकारी मागेका छन्।
अहिले म विराटनगरमा छु र आजको निर्वाचनको माहौलमा एकदमै उत्साहपूर्ण रूपमा चाहिँ मतदान भएको देखियो। अब 7 बजेदेखि मतदान गर्ने समय निर्धारण भए पनि मानिसहरू 6 बजेभन्दा अगाडिदेखि नै लाइन लगाएर मतदान गर्न आतुर देखिन्थे।
तपाईसँग प्रदेश 1 का विशेष गरी तराई क्षेत्रमा रहेका प्रमुख सहरहरूबारे पनि जानकारी छ। त्यहाँ चाहिँ समग्रमा अवस्था कस्तो रह्यो, शान्ति सुरक्षाको अवस्था कस्तो रह्यो त्यो क्षेत्रमा?
प्रदेश प्रहरी कार्यालय विराटनगर अनुसार प्रदेश 1 का केही जिल्लाहरूमा छिटपुट घटना बाहेक सबै जिल्लाहरूमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जनाइएको छ र प्रदेश 1 को एउटा केन्द्र धनकुटाको शहीद भूमि गाउँपालिकाको वार्ड नम्बर 6 मा विवाद भएको कारणले एउटा त्यो मतदान केन्द्रमा मतदान स्थगित भएको जानकारी हामीलाई प्राप्त भएको छ र शङ्करसभा र उदयपुरका केही ठाउँहरूमा विवाद भएर झडपहरू भएका घटनाहरू छन्। समग्रमा शान्तिपूर्ण रूपमै निर्वाचन सम्पन्न भएको हामीलाई त्यहाँको प्रहरी प्रमुख DIG Arun विशीले जानकारी दिनुभएको छ।
अब यो मतगणनाको सम्भावना चाहिँ कहिलेबाट सुरु हुन सक्ने, मतदान भइसकेपछिका प्रक्रिया कहिलेसम्म टुङ्गिन्छ भन्ने त्यस्तो केही कुराकानी गर्नुभएको छ तपाईँले अधिकारीहरूसँग?
मैले प्रदेश 1 का निर्वाचन कार्यालयका प्रमुख लेबन कश्यप अधिकारीसँग अघि भर्खरै कुरा गरेको थिएँ। उहाँले चाहिँ तराईका जिल्लाहरूमा चाहिँ साँझ 7 बजेसम्म पनि कतिपय ठाउँमा मतदानहरू सम्पन्न भइ नसकेको, त्यहाँका मतपेटिकाहरू सङ्कलन गर्ने क्रम जारी रहेको, केही ठाउँमा आज रातिदेखि नै मतगणना सुरु गर्ने र कतिपय ठाउँमा चाहिँ भोलि मात्रै मतगणना सुरु हुने सम्भावना भनेर बताउनु भएको छ।
आज प्रदेश 1मा विशेष गरी यो मौसम अलिकति प्रतिकूल रहन सक्ने भनिएको थियो, जल तथा मौसम विज्ञान विभागले त्यस्तो भनेको थियो होइन। बिहान अलिकति पानी पनि पर्यो, त्यसले चाहिँ मतदातालाई केही हदसम्म निरुत्साहित गर्यो गरेन?
मुख्य गरी गैराती पनि प्रदेशका केही जिल्लाहरूमा वर्षात भयो र चाहिँ वर्षातका कारणले कतिपय मतदान केन्द्रहरूमा अलिकति त्यो क्षति पुग्यो र मतदानलाई असर पुर्याउँछ भनिएको थियो र बिहान पनि सिमसिमे पानी परेको थियो। तर निर्वाचन अधिकारी अनुसार त्यो प्रतिकूल मौसम त्यस्तो भएन।
2074 सालपछि भएको यो स्थानीय तह निर्वाचनमा मतदान गरेपछि तपाईँले त्यहाँ मतदान गरेका सर्वसाधारण कुराकानी गर्नुभयो, निर्वाचनपछि उनीहरूले के भनिरहेका छन्?
मतदाताहरूले चाहिँ अब निर्वाचनपछि के भन्छन् भने अब हामीलाई जनताको प्रत्यक्ष सरकारका विषयमा अब जो जनप्रतिनिधि जितेर आउनुहुन्छ उहाँहरूले काम गर्नु पर्यो। ठुला आश्वासन भन्दा पनि खाद्यान्नका कुरा हुन्छ, रोजगारीका कुरा हुन्छ, वडा तहमा स्थानीय विकासका कुराहरू हुन्छन् र प्रत्यक्ष त्यहाँको सेवाग्राहीलाई अथवा जनतालाई सहज हुने काम गर्नु पर्यो, अप्ठ्यारो परेका बेलामा सहयोग गर्नु पर्यो जनप्रतिनिधि, त्यस्ता मान्छे चाहिँ आउनु भन्ने उहाँहरूको चाहना सुनिन्थ्यो।
विराटनगरबाट लागौं बुटवलतर्फ, जहाँको चुनावी नतिजा कतिपय केन्द्रीय नेताको प्रतिष्ठासँग जोडिएको भन्छन् संवाददाता माधव नेपाल।
खास गरी रूपन्देहीको चुनाव किन पनि चर्चामा आउने गर्छ भने यहाँ काङ्ग्रेसका नेता अहिलेका गृहमन्त्री बालकृष्ण खाँड र नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको चुनावी क्षेत्र पनि हो। यहाँ हुने हार जितले ती दुईजना नेताहरूको चाहिँ राजनीतिक भविष्यसँग पनि गाँसिएको छ भनेर चाहिँ चर्चा गरिन्छ। जस्तो कि एमाले जित्यो भने विष्णु पौडेलको राजनीतिक भविष्य सुनिश्चित छ जस्तो देखिन्छ र काङ्ग्रेसले जित्यो भने बालकृष्ण खाँडलाई चाहिँ अब उनको राजनीतिक भविष्य पनि सुनिश्चित छ भन्ने गरी यहाँ विश्लेषण गरिन्छ। अहिले चुनावी मुद्दा यिनी विकास निर्माणका कामभन्दा पनि अहिले अधिकांश खास गरी नगरपालिकाहरू नेकपा एमाले जितेको यसभन्दा अगाडिको नगरपालिकाहरू र चाहिँ नेकपा एमाले चाहिँ हामीले यो यो गऱ्यौँ, जस्तै एयरपोर्टका कुराहरू भए अनि यहाँ प्रदर्शनी हलका कुराहरू भए, सभाकक्ष यो सभाकक्षका कुराहरू भए, यी कुराहरू चाहिँ हाम्रो सरकारले नेकपा एमाले गरेको भनेर चुनाव प्रचार गरेको देखियो। र यसबाहेक चाहिँ काङ्ग्रेसले के भने चाहिँ जति गर्नुपर्ने थियो त्यो चाहिँ एमाले गरेन र हामी चाहिँ त्यो ठाउँमा पुगेको भए त्योभन्दा धेरै बेसी काम गर्थ्यौँ भन्ने हिसाबले चाहिँ प्रचार गरेको देखिन्थ्यो। सम्भवतः आज रातिदेखि मतगणना सुरु हुनेछ। फेरि यो चाहिँ प्राय यो तराई एरिया चाहिँ सुगम भएकोले त्यति लामो समय चाहिँ लाग्दैन भन्ने छ र मेरो विचारमा आज रातिदेखि नै सबै पालिकाहरूमा चाहिँ मतगणना सुरु हुन्छ भन्ने अपेक्षा चाहिँ गरिएको छ।
साथी प्रदीप बस्यालले नै नुवाकोट स्थित संवाददाता शक्तिमाया तामाङसँग उक्त जिल्ला र आसपासका क्षेत्रको चुनावी जानकारी लिएका छन्।
नुवाकोटको समग्र मतदानको अवस्था अहिले हेर्दा 65% खसेको प्रारम्भिक अनुमान गरेको नुवाकोटका मुख्य निर्वाचन अधिकृत उमेश प्रसाद लुइटेलले जानकारी दिनुभएको छ। विद्युत नगरपालिकाको आसपासमा सामान्य छिट्टागुटो रूपमा चाहिँ वर्षा भएको, मतदान प्रक्रिया निरन्तर रूपमा सम्पन्न भएको निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ। त्यसै गरी छिमेकी जिल्ला रसुवामा 5वटा
गाउँपालिका जसमा 75% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। त्यसै गरी रसुवा हिमाली जिल्ला पर्छ, जसले गर्दा रसुवाको कुनै 5वटा गाउँपालिका मध्ये जुन एउटा लाङटाङ क्षेत्रमा चाहिँ कुनै पनि सवारी साधनहरू नचल्ने, सडक नपुगेको कारण त्यहाँ निर्वाचन अधिकृतको टिमहरू, निर्वाचनको लागि सरकारी अधिकारीहरू चाहिँ यसअघि नै 2 दिन अगाडि नै हिँडेर जानुभएको र आज निर्वाचन सम्पन्न गरिसकेको। जुन एउटा लाङटाङ क्षेत्रमा 387 मतदाता रहेकोमा 302 मत खसेको छ भने रसुवामा समग्र 75% मत खसेको प्रारम्भिक अनुमान गरिएको छ। रसुवाको नौकुण्ड गाउँपालिकामा सामान्य रूपमा वर्षा भए तापनि त्यसले मतदान प्रक्रियाले कुनै पनि प्रभाव नपरेको भन्ने जानकारी आएको छ। र रसुवाको पनि सबै गाउँपालिका, अन्य गाउँपालिकाहरूको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भए पश्चात अन्य ठाउँको मतपेटिकाहरू मतदान केन्द्र अथवा ताकि सम्बन्धित गाउँपालिकामा ल्याउने क्रम जारी रहेको छ भने लाङटाङ क्षेत्रको चाहिँ आज मतदान सम्पन्न भइसके तापनि त्यहाँबाट जुन एउटा भोलि मौसम सफा रहन गयो भने सरकारी निकाय जुन एउटा सम्बन्धित निकायमा समन्वय गरेर त्यहाँबाट हेलिकप्टरबाट भोलि नै मतपेटिका रसुवा जिल्ला ल्याइ पुर्याउने जुन एउटा प्रक्रिया थालिएको रसुवाका मुख्य निर्वाचन अधिकृत राजेन्द्र नेपालले जानकारी दिनुभएको छ भने केही गरी मौसम चाहिँ प्रतिकूल भइरह्यो भने चाहिँ त्यहाँबाट विभिन्न सुरक्षाको कडा सुरक्षा समन्वयमा कडा सुरक्षा दिएर मतपेटिकालाई सुरक्षितसँग 2 दिन 4 दिनै भए पनि हिँडेर नै सुरक्षित रूपमा ल्याउने, हिँडाएर नै सुरक्षित रूपमा ल्याउने भन्ने चाहिँ उहाँले जानकारी गराउनु भएको छ।
एउटा विषय संक्षेपमा, राष्ट्रिय मानव अधिकार आयोगले अपेक्षा गरिए जस्तो शान्तिपूर्ण रूपमा निर्वाचन हुन नसकेको जनाएको छ। आयोगले 45 टोली मार्फत 77वटै जिल्लामा अनुगमन गरेको थियो। केही ठाउँमा हवाई फायर भएको र केही ठाउँमा झडपहरू भएको उल्लेख गर्दै आयोगले भनेको छ, अपेक्षाकृत शान्तिपूर्ण रूपमा हुन नसकेको आयोगको अनुगमनबाट तथा प्राप्त सूचनाका आधारमा देखिन्छ। अब सुनौ मतदानबारे नै तपाईहरूबाट प्राप्त प्रतिक्रिया साथीहरू फणिन्द्र दाहाल र स्वेच्छा राउतबाट।
भोट हाल्नुभयो। आफ्नो क्षेत्रका जनप्रतिनिधि चयन गर्न मतदान गर्न जाँदा मतदान स्थलको व्यवस्थापन तपाईलाई कस्तो लाग्यो, कृपया लेख्नुहोस् भनेर हामीले हाम्रो सामाजिक सञ्जालमा राखेको प्रश्नमा हामीलाई थुप्रै जवाब प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ।
बोधनाथ पौडेल लेख्छन्, मलाई व्यवस्थापन ठिकै लाग्यो। ज्येष्ठ नागरिकहरूलाई लाइनमा बस्न नपर्ने गरी प्राथमिकता दिएको देखेँ, तर मतपत्रको कोठा अलि सानो लाग्यो भने स्वस्तिक चिन्ह अलि ठूलो लाग्यो। कमसेकम मतपत्रको कोठाको साइज अलि ठूलो भएको भए उचित हुने थियो, या स्वस्तिक चिन्हको साइज अलि सानो भएको भए स्वस्तिक छाप लगाउन अलि सहज हुने थियो। निर्वाचन आयोगले यस सम्बन्धमा विचार गर्न आवश्यक देखिन्छ।
कृष्ण पाठक भन्छन्, चुनावमा भोट हालेको पनि 2 दशक नागिसक्यो। सम्झँदा इतिहास जस्तो भयो। उति बेला मतदान केन्द्र राम्रो व्यवस्था गरेका हुन्थे विभिन्न राजनीतिक पार्टीहरूले। त्यसपछिका वर्षहरूमा रोजगारीको सिलसिलामा विदेशमै बितेको छ। चुनावको बेला कहिल्यै नेपालमा रहिएन।
दमकका कमन देवान लेख्छन्, मेरो ओडामा सांसद, मन्त्री र ठूला नेता नभएकाले यो मतदान एकदमै शान्त र सौहार्दपूर्ण हुन्छ। यहाँ अनावश्यक राजनीति हुँदैन। मत हाल्न लाइन बसिरहनु पर्दैन। गेटबाट छिरेको 10 मिनटमा मत दिएर गेटमै आइपुगे।
अनि बुटवलबाट ददी मगर भन्छन्, यहाँको कुरा गर्नुपर्दा बिहानैदेखि पानी पर्न थाल्यो। पानीले गर्दा कतै मतदान नराम्रोसँग प्रभावित हुने त होइन भन्ने आशंका थियो, तर धेरै बेर आएन। दिउँसो 12 बजेको अवस्थासम्म त घाम लागिसकेको थियो। हल्ला अनुसार चुनावको दिनमा हावापानी आउने भन्ने खबरहरू आइरहेको थियो। त्यही
साँझपखमा अन्तर्राष्ट्रिय विषय। श्रीलङ्काका नयाँ प्रधानमन्त्रीले त्यहाँको आर्थिक सङ्कट अहिले नै नसुध्रने बताएका छन्। रनिल विक्रमसिंघेले बिग्रिएको अर्थतन्त्र सम्हाल्न समय लाग्ने भन्दै जनतालाई संयमित हुन अनुरोध समेत गरेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
बीबीसीलाई दिएको अन्तर्वार्तामा उनले जनतालाई 3 छाक खाना सुनिश्चित गर्ने बताए। विश्व समक्ष आर्थिक सहायताको अपील गर्दै उनले भोकमरी भने हुन नदिने बताए। आर्थिक संकटका कारण श्रीलंकामा इन्धन अभाव तथा खानेकुराको बेपत्ता महँगी बढेको छ, जसले गर्दा कतिपय श्रीलंकालीहरूले कुनै छाक भोकै हुनु परेको बताइएको छ। अर्थतन्त्र बिग्रेका कारण सरकार विरुद्ध चर्को विरोध प्रदर्शन भइरहेका छन्। तिनै विरोध प्रदर्शन मत्थर पार्ने उद्देश्यले विक्रमसिंघेलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। उनी प्रधानमन्त्री भएको यो छैटौं पटक हो। उनलाई बिहिबार राष्ट्रपति गोताबाया राजपक्षेले शपथ दिलाएका थिए। महिन्दा राजपक्षेले विरोध प्रदर्शनका कारण पदबाट राजीनामा दिएपछि विक्रमसिंघेलाई नियुक्त गरिएको हो। तर उनको नियुक्तिप्रति कतिपयले भने निराशा प्रकट गरेका छन्। उनीहरूका अनुसार उनी राजापक्षे परिवारसँग निकै निकट छन्। अन्तर्वार्तामा उनले प्रदर्शनकारीहरूले राष्ट्रपतिको समेत राजीनामा मागेको भावना आफूले बुझ्न सक्ने तर त्यसो नहुने बताए।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।